नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवद्वारा सुनसरीको इनरुवा अस्पताललाई सुधार गर्ने प्रतिबद्धता, एक महिनाभित्र सुधार हुने संकेत। बीपी प्रतिष्ठान धरानको प्रसुति विभागको शल्यक्रिया कक्षमा नवजात शिशुको मृत्यु, पीडितका आफन्तद्वारा अस्पताल तोडफोडको प्रयास। झापाको दमक स्थित बेलडाँगीको भुटानी शरणार्थी शिविरमा आगलागी, एक घर नष्ट। धरान 17 साकेला सांस्कृतिक पार्कमा किराँत राजा यलम्बरको पूर्ण कदको प्रतिमा अनावरण, जिल्ला कार्य समितिको पदस्थापन पनि सम्पन्न। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 1मा ट्र्याक्टरले किच्दा एक बालकको मृत्यु, मृत्यु हुनेमा 10 वर्षीय बालक मिसन राई। र नेपाल रेडक्रस सोसाइटी सुनसरीको अधिवेशनद्वारा पुनः उमेश थापा सभापति चयन। अब समाचार विस्तारमा। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवले सुनसरीको इनरुवा अस्पताललाई सुधार गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले एक महिनाभित्र सुधारको संकेत देखिने बताउनुभयो। अस्पतालको गुनासाका विषयमा आज बसेको सर्वपक्षीय छलफलको क्रममा उहाँले समस्याको जड पत्ता लगाई महिना दिनभित्रमा समाधान निकाल्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्रालयका सचिव कमल प्रसाद भट्टराई सहित अस्पतालको छलफलमा सहभागी बनेका मन्त्री यादवले अस्पताल सुधारका विषयमा आवश्यक कदम अविलम्ब अघि बढाइने बताउनुभयो। मन्त्री यादवले सोही अनुरूपको आवश्यकीय प्रक्रिया अघि बढाउन सचिवलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव भट्टराईले इनरुवा अस्पतालको सेवा र गुणस्तरसँगै कर्मचारी लगायतको विषयमा पटक पटक गुनासो आउने गरेकाले समस्यालाई सदाका लागि अन्त्य गर्ने गरी प्रदेश सरकार अघि बढेको बताउनुभयो। कार्यक्रममा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले स्वास्थ्य क्षेत्रमा राजनीतिक शोभनीय नहुने भन्दै अस्पतालको सेवा विस्तारसहित गुणस्तरीय सेवा प्रवाहको सवालमा सबैको साथ आवश्यक रहेको बताउनुभयो। अस्पताल सुधारको माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिँदै आएको इनरुवा अस्पताल सुधार सङ्घर्ष समितिका संयोजक दिलीप चन्तर शाहले अस्पताल प्रशासन र अस्पताल व्यवस्थापन समिति आफूहरूको मागप्रति उदासीन रहँदै आएको बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रसुति विभागको शल्यक्रिया कक्षमा नवजात शिशुको मृत्यु भएपछि पीडितका आफन्तले अस्पताल तोडफोडको प्रयास गरेका छन्। धरान 13 की 25 वर्षीय गर्भवती अस्मिता चौहानको प्रसुति गराउने क्रममा बच्चाको मृत्यु भएको पाइएपछि आफन्तले तोडफोडको प्रयास गरेका हुन्। शल्यक्रिया कक्षको मूल ढोकामा आक्रोशित भएका उनका श्रीमान 27 वर्षीय आशिष चौहानले हान्दा सिसा फोडिएको हो। त्यसक्रममा उनको हात पनि काटेको छ। हाल उनको प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको प्रहरी पोस्टले जनाएको छ। तोडफोडको प्रयास भएपछि उक्त क्षेत्रमा प्रतिष्ठानका सुरक्षा गार्ड र प्रहरी परिचालन गरिएको थियो। पुस 3 गते साँझतिर भर्ना भएकी महिला र बच्चाको अवस्था नै सामान्य रहेको भए पनि आज 81 बच्चाभन्दा अगाडि सालनाल आएपछि शल्यक्रिया कक्षमा प्रवेश गराइएको थियो। शल्यक्रिया पश्चात बच्चा मरेको पाइएपछि आफन्त आक्रोशित बनेका थिए। पीडित परिवारले चिकित्सकको लापरवाहीका कारण घटना घटेको दावी गरेको छ। पीडितहरूले हिजोबाट नै शल्यक्रिया गर्नका लागि चिकित्सकलाई आग्रह गरेको भए पनि नर्मल प्रसुति गराउने हुँदाको परिणाम भएको आरोप लगाएको छ। अहिले यस विषयमा अस्पताल प्रशासन र पीडित पक्षबीच छलफल चलिरहेको छ। यता चिकित्सकले भने 81 कड कोल्याप्स भएको कारण बच्चाको मृत्यु भएको दावी गरेको छ। विभागका चिकित्सक डाक्टर मनोज शाहका अनुसार बच्चा पहिला निस्कनु पर्नेमा सालनाल निस्किएका कारणले समस्या भएको बताउनुभयो। झापाको दमक स्थित बेलडाँगीको भुटानी शरणार्थी शिविरमा आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। दमक नगरपालिका 2 बेलडाँगी हट नम्बर C2 Chhapra number 202मा आगलागी हुँदा घर जलेर क्षति भएको हो। आगलागीबाट सम्पूर्ण सामग्री जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। उक्त घरमा रोहित महत बस्दै आउनुभएको थियो। आज दिउँसो करिब 4 बजे घरमा कोही नभएको बेला एक्कासी आगो लागेको स्थानीयले देखेपछि छिमेकीले दमकललाई खबर गरेका थिए।
आगो करिब आधा घण्टापछि नियन्त्रणमा आए पनि घर र घरमा भएका सम्पूर्ण सामान जलेर नष्ट भएको जनाइएको छ। महतका दुई छोरी र श्रीमती अमेरिकामा निर्वासित भएका छन्। धरान 17 साकेला सांस्कृतिक पार्कमा किराँत राजा यलम्बरको पूर्ण कदको प्रतिमा निर्माण गरिएको छ। उधौली पर्वको अवसरमा प्रतिमा अनावरण गरिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले प्रतिमा अनावरण गर्नुभयो। धरानका स्वर्गीय कप्तान भीमराज राईको सम्झनामा श्रीमती धुर्पी माया राई, छोरा बुहारी वीरबहादुर, लीलादेवी राई लगायत परिवारले मिलेर प्रतिमा निर्माण गरिदिएका हुन्। यसैबीच किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको पदस्थापन कार्यक्रम सम्पन्न गरिएको छ। 9 जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण गरिएको छ। राजेन्द्र राईको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको थियो। समितिको उपाध्यक्षमा सुमित्रा राई र चन्द्रकला राई, सचिवमा नवीन राई चयन भएका थिए। त्यस्तै सहसचिवमा शम्भु राई, पृथक रमेश राई रोदुङ र यलमहाङ राई चयन भए भने कोषाध्यक्षमा उपेन्द्र चामलिङ सहितको समिति चयन भएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 1मा ट्र्याक्टरले किच्दा एक बालकको मृत्यु भएको छ। सभापोखरी 2 का 10 वर्षीय बालक मिसन राईको ट्र्याक्टरले किचेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। आफन्त कहाँ रहेका उनलाई ढुङ्गा बोकेर जाँदै गरेको ट्र्याक्टरले किचेको स्थानीय कृष्ण राईले जानकारी दिनुभयो। आइतबार साँझ 5:30 बजे उनलाई प्रदेश 102 003 त 1229 नम्बरको ट्र्याक्टरले किचेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने शव पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको अधिवेशनले पुनः उमेश थापाको सभापतित्वमा नयाँ समिति गठन गरेको छ। समितिको महिला उपसभापतिमा सीमा बस्नेत, मुकुल कायस्थ, मन्त्री प्रकाश राई, कोषाध्यक्ष विष्णुदेव मण्डल, उपमन्त्री कृष्णप्रसाद भट्टराई र उपकोषाध्यक्षमा श्यामप्रसाद पोखरेल चयन भएका छन्। यसैगरी सदस्यहरूमा वेणु काफ्ले, उत्तर कुमारी शाक्य, रमिता श्रेष्ठ, रविन कुमार घिमिरे, वासुदेव गौतम, बालकुमार पोखरेल, चन्द्रकुमार गिरी, विमला कुमार शर्मा, ईश्वर घिमिरे र कृष्णप्रसाद देव रहेको निर्वाचन अधिकारी नरेन्द्र प्रसाद पोखरेलले जानकारी दिनुभयो। धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको एसोसिएसन अफ कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट्सको आयोजनामा ACS take fest for OES आइतबारदेखि सुरु भएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई विभिन्न प्रतियोगितामा समावेश पनि गराइएको छ। कार्यक्रममा hackathon, live coding and debugging, प्राविधिक वर्कसप, हाजिरी जवाफ प्रतियोगिता, game fest, awareness of Microsoft Imagine Cup कार्यक्रम गरिएको थियो। त्यस्तै आइडियाथन, म्युजिकल फेस्ट र अनलाइन ब्लग प्रतियोगिता गरिने एसोसिएसनका अध्यक्ष कुशल अधिकारीले बताउनुभयो। कार्यक्रममा देशभरिका 3000 बढी विद्यार्थीहरू अवलोकन गर्ने कार्यक्रम रहेको उपाध्यक्ष सुनिल कुमार ताजपुरियाले जानकारी दिनुभयो। प्रतियोगिता 9 दिनसम्म चल्नेछ। धरानमा नेपाली साहित्यमा हास्य व्यङ्ग्य विषयक साहित्यिक विमर्श कार्यक्रम सोमबार सम्पन्न भएको छ। धरानको होटल पूर्वी स्टारमा सम्पन्न कार्यक्रममा हास्य व्यङ्ग्य विधामा कलम चलाउँदै आएका पूर्वोत्तर भारत सिलगढीका साहित्यकार तथा समालोचक कृष्ण प्रधानले आफ्ना विचार प्रस्तुत गर्नुभयो। उहाँले नेपाली साहित्यमा हास्य रस भरतमुनिबाटै सुरु भएको बताउनुभयो। उहाँले भरतमुनिले रसका प्रकारहरूको बारेमा पहिलो पटक चर्चा गरिएको बताउनुभयो। उहाँले हास्य व्यङ्ग्यमा गहिरो भाव हुने बताउनुभयो। त्यस्तै कार्यक्रममा 6 जना स्रष्टालाई सम्मानित पनि गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि कृष्ण प्रधान, गणेश कुमार पुतुङहाङ देवान, उपप्राध्यापक गोपीकृष्ण खतिवडा, जङ्ग देवान, होमबहादुर पुतुङहाङ देवान, मनप्रसाद राईलाई सम्मानित गरिएको कार्यक्रम सञ्चालक डाक्टर रमेश लिम्बूले बताउनुभयो। प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने अध्ययन अनुसन्धान केन्द्र एवं भयवाद अध्ययन केन्द्र धरानको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवद्वारा सुनसरीको इनरुवा अस्पताललाई सुधार गर्ने प्रतिबद्धता, एक महिनाभित्र सुधार हुने संकेत। बीपी प्रतिष्ठान धरानको प्रसुति विभागको शल्यक्रिया कक्षमा नवजात शिशुको मृत्यु, पीडितका आफन्तद्वारा अस्पताल तोडफोडको प्रयास। झापाको दमक स्थित बेलडाँगीको भुटानी शरणार्थी शिविरमा आगलागी, एक घर नष्ट। धरान 17 साकेला सांस्कृतिक पार्कमा किराँत राजा यलम्बरको पूर्ण कदको प्रतिमा अनावरण, जिल्ला कार्य समितिको पदस्थापन पनि सम्पन्न। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 1मा ट्र्याक्टरले किच्दा एक बालकको मृत्यु, मृत्यु हुनेमा 10 वर्षीय बालक मिसन राई। र नेपाल रेडक्रस सोसाइटी सुनसरीको अधिवेशनद्वारा पुनः उमेश थापा सभापति चयन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।